अब अगाडि आएर आफ्नो तयारी आइदिनु हुन अनुरोध छ। झ्याम्टा बजाइसकेपछि चाहिँ तपाईले सुरु गर्ने र तयारी। वेशभूषा अनुशासनमा तपाईको 10 अङ्क गरेर तपाईको 100 मार्कको मार्क हुनेछ। अब हामी सर्वप्रथम थपु गुठी धरान 8लाई यहाँ आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन म सादर अनुरोध गर्दछु। आयोजक 3 नम्बर वडा समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आजको प्रमुख अतिथि माननीय यशोदा कायस्थज्यू, कोशी प्रदेश, त्यस्तै अध्यक्ष महोदय, डाइसमा आसीन विभिन्न सङ्घ संस्था, राजनीतिक दलबाट पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकारहरू लगायत खलः पुचः सङ्घ संस्थाका व्यक्तित्वहरू। आज धेरै ढिलो भइसकेको छ। यो यसपालिको यो निर्णायक समितिमा मलाई जुन एउटा स्थान दिनुभयो, यो कठिन चाहिँ कार्य हो। त्यसमा पनि मैले आफ्नो कार्य कुशलताका साथमा निभाउँछु भन्ने मैले प्रतिबद्धता गर्न चाहन्छु र ढिलो भइसकेको छ। र अब हामीहरूले यहाँ अहिले हामीहरूसँग जम्मा 8वटा समूह जुन चाहिँ यहाँ दर्ता भएको छ, त्यसमा 8वटामा अघि पासा खलःले यहाँ तपाईँहरूको सामुमा प्रस्तुत मात्रै गरेर जानुभयो, उहाँ प्रतिस्पर्धी हुनुहुन्न र पासा खलःले प्रस्तुति गरेर जानुभयो। यसमा अब आज हामीसँग हुनेमा थकुगुठी धरान 8, नेवाः सांस्कृतिक उत्थान मञ्च धरान 10, नेवाः सांस्कृतिक कलापुञ्ज धरान 10, नेवाः देय् दबू धरान 15 कलापुञ्ज, नेवाः देय् दबू धरान 7 गरेर अहिले हाम्रोमा हामीसँग छवटा चाहिँ भने संस्थाहरू समावेश हुनेछ। यसमा हामीले हाम्रो जम्मा 5 मिनेटको समय तपाईँहरूलाई निर्धारण गरेको छ। यो 5 मिनेटको समयमा तपाईँहरूले 3 मिनेटमा तपाईँको पहिलो घन्टी बज्नेछ र त्यो पहिलो घन्टीमा बजिसकेपछि तपाईँको 5 मिनेटभित्रमा तपाईँहरूले सक्नुपर्ने हुन्छ। यो तपाईँहरूको नियम हो। यो
भएर हाम्रो जति पनि भाषा, कला, साहित्य, संस्कृतिलाई जगेर्ना गर्नका लागि गर्नुभएको, उहाँहरूले गर्नुभएको कामलाई सरकारको तर्फबाट पनि बजेट ल्याएर तपाईँलाई सहयोग गर्ने बाचा गर्दै आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा 3 नम्बर वडावासी सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जुन सुरुवात गर्नुभएको छ 3 दिने जात्रा, जुन चन्द्रपुर जात्रा भनेर 30, 31, 1 गते हाम्रो लाखे जात्रा, हाम्रो साउन महिना एकदमै राम्रो महिना छ। जुन हाम्रो साउन 13 गतेदेखि हामीले नागपञ्चमीदेखि यो हाम्रो लाखे जात्रा प्रदर्शन गर्छौँ। लाखे भनेको हाम्रो एउटा हामीले राक्षसको रूपमा लिएका थियौँ भने पछि आएर हामीले भैरव, शान्ति भैरवको रूपमा मानेर घरमा हामीले लाखे नाच आयौँ भने हाम्रो घरमा भएको भूत प्रेतहरू हटेर जान्छ र बालबालिकाहरूलाई बोक्न दियो भने बालबालिकाहरू पनि डराउँदैन भन्ने किंवदन्तीमा लेखिएका छन्। पहिलोचोटि जात्रा, चन्द्रपुर जात्रा भनेर सुरुवात गर्नुभयो, जसले यो आज 3 नम्बर वडाका वडा अध्यक्ष एउटा नेवार समुदायबाट जनप्रतिनिधिको रूपमा जितेर आउनु भएपछि यो 3 नम्बर वडामा वडाबाट नै सुरुवात भएको जुन हाम्रो जात्राहरू छ, त्यसलाई फेरि स्थापित गर्नको लागि आजबाट सुरुवात गर्नुभएको छ। 3 नम्बर वडावासीहरूलाई र 3 नम्बर वडाले आयोजना गरेको वडा अध्यक्ष, सम्पूर्ण कार्य समितिलाई र यो संयोजन गरेर 21 जनाको समितिलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै हाम्रो आदरणीय कृष्ण प्रसाद श्रेष्ठज्यू यहाँ सम्मानित हुनुभयो। आज धरानको जङ्गल फडानी गरेर धरानलाई एउटा सहरको रूपमा स्थापित गर्ने मेरो आदरणीय ससुरा बुवाको पनि बुवा, हाम्रो हजुरबा सुब्बा रत्न प्रसाद सुब्बाले चाहिँ आज धरानलाई जङ्गल फडानी गरेर सहरको रूपमा स्थापित गर्ने पहिलो व्यक्तिको रूपमा हामीले सरकारकोबाट कदर पत्र पाएका थियौँ। त्यही आज नेवारहरू चाहिँ एउटा संस्कृतिका धनी भनेर चिनारी भएको सहर काठमाडौँ उपत्यकामा मात्रै हामीले हरेक प्रकारका जात जातिले चाहिँ जात्राहरू निकालेर प्रदर्शन गर्थ्यौँ। धिमे बाजादेखि लिएर जुनसुकै बाजाहरू पनि हामीले बाँसुरी बाजा, थाहा बाजा, हाम्रो नेवारहरूको संस्कृतिलाई झल्काउने काम बसन्तपुरमा मात्रै स्थापित थियो भने अहिले हाम्रो दोस्रो सहरको रूपमा धरानलाई स्थापित गर्नलाई हाम्रा नेवार समुदायका युवा भाइ बहिनीहरूले मेहनत गरेर यति राम्रो काम गर्नुभएको।
छ। उहाँहरूलाई म सल्युट गर्दै यो कार्यलाई नै अगाडि बढाउनको लागि अझै हौसला प्रदान गर्नको लागि कोशी प्रदेशको सरकारबाट पनि बजेट ल्याएर उहाँहरूलाई मैले सहयोग गरिरहेको छु। त्यसकारण आज हामी धरानलाई एउटा बहुजाति, बहुभाषी, बहुधार्मिक सहरको रूपमा मात्र स्थापित नगरेर धरानलाई एउटा पर्यटन वर्षको रूपमा हामीले धार्मिक पर्यटकहरूलाई पनि भित्राउने काम गरिरहेका छौँ। 2082 साललाई पर्यटन वर्ष मनाइराख्दाखेरि हामीले हाम्रो यहाँ भएका धार्मिक मठ मन्दिरहरूलाई हामीले सरकारको तर्फबाट बजेटहरू विनियोजन गरेर प्रवेशद्वारहरू बनाएर हामीले आन्तरिक धार्मिक पर्यटकलाई पनि भित्राउने काम गरिरहेका छौँ। हामीले आज विभिन्न जात जातिका जात्राहरूलाई यहाँ स्थापित गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। विभिन्न जातिबाट आउनुभएका सम्पूर्ण जात्रा देखाउन पाल्नुभएका महानुभावहरूलाई पनि म एकमुष्ट रूपमा हजुरहरूलाई म शुभकामना दिन चाहन्छु। मेरो जेठाजु कृष्ण प्रसाद श्रेष्ठज्यू र यस नेवाः देय् दबूका केन्द्रीय उपाध्यक्ष, यस कार्यक्रमका संयोजक अनिल मास्केज्यू, केन्द्रीय सदस्य हाम्रो नरेश शाक्यज्यू, नेवाः देय् दबूका जिल्ला अध्यक्ष केदार।
माननीय श्री यशोदा कास्टेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक।
चलामा धरानमा धेरै क्षति भयो र त्यस बेला चाहिँ हाम्रो बाजेले नानाहरूलाई चाहिँ एउटा हस्पिटलको लागि डाक्टरको लागि केही पठाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने पहिले 2 वर्षसम्म एउटा डाक्टर ल्याएर चलाऊ धरानमा भनेर चाहिँ भन्दाखेरि अनि बाजेले चाहिँ यहाँ के झऱ्यो, बाजेले चाहिँ यो हाम्रो के अरे उसको होइन गौधारा उसको नाउँ बिर्सेँ, बाँसपाल छ नि खाल, त्यो घरमा चाहिँ त्यो कलकत्ताबाट द्वारिका प्रसाद डाक्टरलाई ल्याउनु भएको थियो। उहाँले ल्याएर 2 वर्षसम्म चलाएपछि अनि धरान हाई स्कुल अहिले जुन पब्लिक हाई स्कुल उसको माथिपट्टि त्यो जुन अहिले उसको हस्पिटलको जग्गा छ, त्यो जग्गा चाहिँ अनि त्यति बेला बाजेले त्यो जग्गा ठुलो एरिया गएर बनाएर अनि हस्पिटल सुरु गरेको। त्यो एउटा चाहिँ यहाँले छुटेको हुनाले धरान हस्पिटल हो त्यो। अब अहिले त्यसलाई चाहिँ बिपिकेआइएसमा जोडेको छ भन्ने सुन्छ, अब त्यो के गर्ने मलाई थाहा छैन।
सम्मान पत्र पनि वाचन गर्न गइरहेको यहाँहरूमा जानकारी गर्न चाहन्छौँ। धरान उपमहानगरपालिका 3 नम्बर वडा कार्यालय सुनसरी चन्द्रपुर जात्रा समिति श्रीमान कृष्णप्रसाद श्रेष्ठज्यू, धरान 2 रत्न रोड, धरान सहरका जन्मदाता सुब्बा रत्नप्रसाद श्रेष्ठका नाति महेन्द्र बहुमुखी क्याम्पस धरान स्थापनार्थ आफ्नो पौखली जग्गा प्रदान गरी सारा पूर्वेलीहरूलाई शिक्षित बनाई उज्यालो ज्योति प्रकाश दिने बुबा श्री कालीप्रसाद श्रेष्ठ र माता शक्ति कुमारी श्रेष्ठका कोखबाट विक्रम सम्वत 1998 भाद्र शुक्ल द्वितीयाका दिन ज्येष्ठ सुपुत्रका रूपमा भगवान श्रीकृष्णको अवतार झैँ धरानमा जन्म लिनुभएका हामी सबैका प्रिय अभिभावक श्री कृष्णप्रसाद श्रेष्ठज्यू धरानको समग्र विकासको लागि महत्त्वपूर्ण भूमिका योगदान पुर्याउनु हुने दानवीर दाताको रूपमा परिचित हुनुहुन्छ। आफ्ना पुर्खाले देखाएको मार्ग निर्देशनमा अगाडि बढी खुल्ला हृदय बोकी सिद्धि नेवा परिषद धरान, पिण्डेश्वरी बाबा धाम समिति, नेपाल अर्बुद रोग निवारण संस्था सुनसरीको संस्थापक अध्यक्ष रही सक्नुभएका लगायत अन्य थुप्रै सामाजिक संस्थालाई जीवन्त प्रदान गर्दै धर्म र संस्कृतिको विविधताले भरिपूर्ण रहेको वडा नम्बर 3लाई ऐतिहासिक वडाका रूपमा परिचय गराउन यहाँले धार्मिक पर्यटकका लागि अति महत्त्वपूर्ण श्री पिण्डेश्वर बाबा धाम जाने मुख्य प्रवेशद्वारमा मौलिक प्रवेशद्वार निर्माणका महत्त्वपूर्ण योगदान गर्नुभएको छ। धरान जेसिसद्वारा निर्माणाधीन कलात्मक चन्द्रपुर डबली लगायत थुप्रै संस्कृति जगेर्ना गर्ने कार्यहरूमा यहाँको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै धरान उपमहानगरपालिका 3 नम्बर वडा कार्यालयको आयोजना र चन्द्रपुर जात्रा समितिको संयोजकत्वमा 2082 श्रावण 30 देखि भादौ 1 गतेसम्म हुने 3 दिने चन्द्रपुर जात्रा उत्सवको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोग अपेक्षा राख्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। नेस 1145 गुलागा सप्तमी विक्रम सम्वत 2082 4 महिना 30 गते। कार्यक्रम संयोजक अनिल मास्केज्यू, प्रमुख अतिथि माननीय यशोदा कायस्थ, कोशी सभासद सदस्य, 3 नम्बर वडा अध्यक्ष श्री विद्या शाक्यज्यू। तसर्थ आजको यस सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त आजका कार्यक्रम संयोजक प्रमुख अतिथिज्यू लगायत यस कार्यक्रमका सभापतिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दै उहाँलाई यो सम्मान पत्रले सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नायकीसँगै हाम्रो बाँसुरी रहेको पनि यहाँहरूमा जानकारी गर्दै पासाखलालाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै तपाईँलाई यो पनि जानकारी गर्न चाहन्छु कि आजको दिन भनेको सप्तमी हो र सप्तमी हामीले जहिले पनि पासाखलाद्वारा भजन गर्ने गरेका छौँ। तसर्थ अहिले हामीले यहाँ कार्यक्रम गरिरहेछौँ भने हाम्रो यही अलिकति परपट्टि गल्ली टोलमा सप्तमी भजन पनि त्यहाँ सुरु हुन गइरहेको पनि यहाँहरूमा जानकारी गर्न चाहन्छौँ। तसर्थ हाम्रो कार्यक्रम सकिए पश्चात तपाईँहरू सम्पूर्णलाई हाम्रो त्यस सप्तमी भजनमा सामेल भइदिनु हुन पनि म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस् हाम्रो पासाखलाद्वारा नायकी तथा बाँसुरी नृत्य।
तर्फबाट र धरान उपमहानगरपालिका वडा नम्बर 3 को तर्फबाट सर्वप्रथम त स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यो धेरै लामो समयको छलफल पश्चात हामीले यो तीन दिने जात्रा उत्सव सुरु गर्न हामी सफल भएका छौँ। सर्वप्रथम त यो जात्रा महोत्सवलाई सुरुवात गर्नको निमित्त यो 21 जनाको कार्य समिति गठन भएको छ र कार्य समितिमा आबद्ध सम्पूर्ण कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरूलाई हामी 3 नम्बर वडा सरकारको तर्फबाट हामी धन्यवाद दिन चाहन्छु।
र यो चन्द्रपुर बजार जात्रा भनेर हामीले यसको नामाकरण गरेको छौँ, किनकि यो चन्द्रपुर बजारले आफ्नो एउटा इतिहास बोकेको छ। धेरै पुरानो इतिहास बोकेको हुनाले हामीले यो जात्राको नाम हामीले चन्द्रपुर बजार भनेर हामीले सामूहिक रूपमा निर्णय गरेर आज हामी यो चन्द्रपुर जात्रा कार्यक्रम हामी मनाइरहेको छौँ। र यो चन्द्रपुर बजार जात्रा मात्रै भने तापनि यो आजको जात्रामा 3 नम्बर वडामा रहनुहुने सम्पूर्ण जातीय संस्थाहरूलाई हामीले निमन्त्रणा गरेर यसलाई चाहिँ एउटा जात्रा मात्रै नभएर बहुसांस्कृतिक जात्राको रूपमा आज हामीले प्रदर्शन गर्न हामी गइरहेको छौँ। र यो जात्रामा विभिन्न जातीय संस्थाबाट पाल्नुभई आफ्नो मौलिक सांस्कृतिक प्रदर्शन गर्नुभएकोमा हामी विभिन्न जातीय संस्थाहरूलाई पनि हामी 3 नम्बर वडा कार्यालयको तर्फबाट हामी धन्यवाद दिन चाहन्छु। र मैले हिजो पनि भन्ने गरेको छु, हिजो पनि मैले भनेको थिएँ, नेपाल खड्गी सेवा समितिको हाम्रो जात्रा समापन कार्यक्रममा कुनै पनि एउटा समुदाय र कुनै पनि एउटा समाजको, कुनै पनि एउटा जातीय समुदायको अस्तित्व मेटाउनुको निमित्त हामीले केही पनि गर्नु पर्दैन। बस त्यो समुदायको, त्यो जातिको हामीले मौलिक पहिचान र यो अहिलेको संस्कृतिहरू हामीले मेटाए त्यो समुदाय आफै मेटिनेछ। त्यही कारणले पनि म के भन्न चाहन्छु भने हामीले हाम्रो मौलिक पहिचान जोगाउन सके मात्रै हामी जोगिन्छौँ। त्यही कारणले पनि हामी निर्वाचित भइसके पश्चात हामीले लगातार 3वटा बजेट, यो 3 वर्षको दौरानमा 3वटा बजेट बनाउँदा हामीले सबैभन्दा अग्रपन्थीमा 3 नम्बर वडामा रहनुहुने सम्पूर्ण जातीय संस्थाको मौलिक हक अधिकार, संस्कार, संस्कृति, भाषा, लिपि र पहिचान जोगर्न गर्नुको निमित्त हामीले पहिलो अग्रस्थानमा हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। यो वर्ष पनि हामीले सबै जात जातिलाई समेटेर हामीले जनमुखी तपाईँको चाहिँ बजेटहरू हामीले निर्माण गरेका छौँ।
केही भूमिका खेल्नेछ भन्ने कुरा राख्दै म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। राणाबाट स्थापित भएको र त्यसैको नामले यो चन्द्रपुर बजार स्थापना भएको हो भने 2004 सालदेखि यो स्थानमा विभिन्न नाट्य कलाहरू कार्यक्रमहरू गर्थ्यो। त्यतिखेरका म अग्रज कलाकारहरू स्वर्गीय श्री प्रसाद श्रेष्ठ, स्वर्गीय राधा उदास, स्वर्गीय गुन्जमान श्रेष्ठ, स्वर्गीय कृष्णबहादुर ताम्राकारज्यूलाई यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरूले चाहिँ धरानमा त्यतिखेर मनोरञ्जनका साधनहरू अहिले जस्तो मोबाइल नभएको अवस्थामा उहाँहरूले एउटा नाट्यबाट मनोरञ्जन प्रदान गर्नुहुन्थ्यो र धरानमा यहीँ मात्रै चन्द्रपुर बजारमा मात्रै त्यस्तो कार्यक्रमहरू आयोजना गर्ने गरेको थियो भने 2004 सालदेखि नै अघि नै हाम्रा कार्यक्रम संयोजकले भनिसक्नु भएको छ, लाखे नाच हेर्नका लागि धरान चन्द्रपुर बजारमै आउनु पर्थ्यो। त्यसै गरी ठ्याकठुके हिले जात्रा, रोपाई जात्रा, पल्टन जात्रा हेर्नु पनि चन्द्रपुर बजार धरान 3 मा नै सम्पूर्ण धरानका महानुभावहरू आउनु पर्थ्यो। त्यो कुरालाई चाहिँ पुनः स्थापित गर्नका लागि अहिले धरान 3 नम्बर वडा कार्यालयले कला साहित्य संस्कृतिमा जुन रकम विनियोजन गरेर कला साहित्य र संस्कृतिलाई उत्थान गर्नका लागि यो चन्द्रपुर जात्रा समिति निर्माण गरेर 3 दिने कार्यक्रम गरेको छ। म त्यसको लागि 3 नम्बर वडा कार्यालयलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आउने दिनमा पनि यो कार्यक्रम गर्नु कुनै पनि ठुलो कुरा होइन। आज कार्यक्रम गरिन्छ, भोलि त्यसमा टिका टिप्पणी हुन्छ, कार्यक्रम कस्तो भयो के भयो भनेर। तर यो कार्यक्रमलाई निरन्तरता दिनु नै सबैभन्दा ठुलो कुरा हो। सस्टेनेबल गर्नु सक्नुपर्छ। आज एक साल गर्यो, अर्को साल चन्द्रपुर जात्रा नहुँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरू र यो जात्रा पर्वहरूलाई एकीकृत गरेर जात्रा पर्व मनाउने जुन परम्पराको थालनी गरेको छ, त्यो परम्पराको थालनी निरन्तरता गर्नका लागि म वडा कार्यालयलाई विनम्र अनुरोध गर्दछु कि आगामी दिनमा, आगामी सालहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता गर्नका लागि चन्द्रपुर जात्रा समिति भनेर वडा समितिले नै एउटा बनाइदिनु हुनको लागि म अहिले तदर्थ समिति जस्तै न एउटा सम्पूर्ण धरान 3 नम्बर वार्डवासीहरूलाई समेटेर एउटा समिति बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो धिमे बाजा भनेको नेवार समुदायको एउटा विशिष्ट बाजा हो, जुन मौलिक बाजा हो। यो बाजा चाहिँ नेवार समुदायहरूले विशेष गरी पर्व, जात्रा र खुसियाली, विवाह, व्रतबन्धको कार्यक्रमहरूमा बजाउने गरिएको छ। र यो धिमे बाजा चाहिँ लोप नहुनुहोस् भन्नको लागि, यसको मौलिकता कायम गर्नको लागि यो प्रतियोगिताहरू हामीले आयोजना गरेका छौँ, जसले गर्दाखेरि प्रतियोगिता आयोजना गर्दाखेरि धिमे बाजाको मौलिकता रहिरहने, यो लोप नहुने अवस्थामा हुने र अरूलाई पनि सिकौँ सिकौँ लाग्ने र जित्नेहरूले त अर्को साल पनि भाग लिनुहुन्छ र प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड नहुनेहरूले पनि अर्को साल चाहिँ हामी पुनः त्यो प्रतियोगितामा जित्छौँ भनेर उहाँहरूले कडा अभ्यास गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म विजयको शुभकामना दिन चाहन्छौँ। र हाम्रो यो 3 दिने कार्यक्रम अन्तर्गत राधाकृष्ण मन्दिरमा भोलि कृष्ण जन्माष्टमी र प्रमुख अतिथि कोशी प्रदेशका सभासद यशोदा कायस्थज्यू, यसै गरी धरान उपमहानगरपालिकाका विभिन्न वार्डबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, 3 नम्बर वडाका वडा सदस्यज्यूहरू, विभिन्न नेवारी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा हेर्न पाल्नुभएका दर्शक महानुभावहरू र
हाम्रो यस स्टेजको देब्रेतर्फ हाम्रो जजहरूसँग भेट गरी समन्वय गरिदिनु हुन म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। थपु गुठी धरान 8, त्यसै गरी नेवार सांस्कृतिक उत्थान मञ्च धरान 10, त्यसै गरी नेवार सांस्कृतिक कलापुञ्ज धरान 10, त्यसै गरी नेवारे दबू धरान 15 र नेवार एकता सांस्कृतिक समूह धरान 11, त्यसै गरी नेवारे दबू धरान 7 र नेवारे दबू नेवा मिश्रा दबू नेवार एकता धरान 10। त्यसै गरी हामी माझमा धरान हेल्पिङ ह्यान्ड्सका अध्यक्ष श्री किरण भुजेलज्यूको पनि उपस्थिति रहेकोले उहाँलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किरण भुजेलज्यू। धरान हेल्पिङ ह्यान्ड्सका अध्यक्ष श्री किरण भुजेलज्यूको पनि उपस्थित रहेकोले उहाँलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपाल खड्गाई सेवा समिति र हाम्रो माझमा घोडा जात्रा पनि यहाँ आएको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
उद्घाटन गर्न गइरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। त्यसै गरी डाइसमा आसीन रहनुभएका हाम्रा प्रमुख अतिथि, अतिथिगणहरू, सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुन हाम्रा प्रमुख अतिथि माननीय यशोदा कास्टेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस समुद्घाटनमा हामी नायकी बजाएर पनि हाम्रो समुद्घाटन गर्न गइरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। हाम्रो कला संस्कृतिले हामी यो हाम्रो कार्यक्रम उद्घाटन गर्न गइरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ।
चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। आजका हाम्रो यस कार्यक्रमका कार्यक्रम संयोजकज्यू, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। तसर्थ आज हामी हाम्रो यस 3 दिने चन्द्रपुर जात्रा समितिको पूर्ण रूपमा अतिथि आसन गर्नलाई जोड्न गइरहेछौँ। त्यसै गरी हामी माझमा नेकपा एमाले धरान नगर समितिका अध्यक्ष श्री हर्कजङ एबेङज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी